एज हो भन्दैमा हामीले रमाइलो गर्न छोड्नु हुँदैन, रमाइलो गर्नुपर्छ। तर रमाइलो गर्दैमा ह्वात्तै देखाउनु त हुँदैन नि त। गर्दैमा ह्वात्तै खलल गल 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 देखाउने होइन नि त घत्तै परेर। अब घरमा बुढी छ, अब त्यो उठ्दै नउठेको चिज देखाएर हुन्छ? देखा पनि हेरिहाल्छ नि, मैले हेरिदिन्छु। तर दोस्तो भएपछि त हेर्दिनँ यार। अनि कहिलेकाहीँ आफ्नो साथीहरूलाई पनि ठोक्नुपर्छ। म लुतले यहीँ बोलाएर ठोक्छु, लुतले यहीँ गेस्टमा राखेर ठोक्न सक्छु। Good morning. म यहीँ म लुतेलाई फोन गरेर लिएर आऊँ, म यही भनौँ लुतेलाई, नेभर, लुतेले कहिले पनि नराम्रो भन्दैन। लिएर आऊँ लुतेलाई म। अहिले पारे के भन्यो, अहिले थर्काएर पछि मेरो लाइफ हो नि, म अहिले थर्काउँछु, अहिले एकछिनमा म लुतेको केसमा गएर लपक्कै भएर बस्छु, के भयो त? तिमीले यो रेकर्ड गर न, लुते उल्टो हाँसेर बस्छ। कहिलेकाहीँ रमाइलो गर्छ लुतेले, कहिलेकाहीँ त्यो हुन त त्यसको पनि चित्त नबुझेको हुनसक्छ लुतेको पनि, तर चित्त बुझेन भनेपछि कोही मान्छेहरू बे गरेर बसेको छ भने, कोही मान्छेहरू बे यसो क्या गाइस, कोही मान्छेहरूले इक्जाम्पल मेरो पनि बे भयो, मैले पनि अर्को गर्न सक्छु। कोही मान्छेलाई तपाईँहरूले पनि केटी मान्छेले मात्रै अर्को बे गर्नुपर्छ भन्ने कुरा हुँदैन, केटा मान्छेलाई पनि आफ्नो वैवाहिक जीवनमा कोही सन्तुष्टि छैन, जहिले किच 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 टर्चर छ, कहिले यो छ भनेपछि त्यस्तो टक्सिक रिलेसनमा कोही पनि बस्नु हुँदैन। अभियसली अर्को बे गर्छ, जान्छ मान्छेहरू। बारी अगुवा र आर्जुको बारेमा केही भन्नु होइन। चन्दन गुड, चन्दन आफ्नो ठाउँमा ठिक छ, आर्जु मलाई मन पर्दैन, सिधै भन्दै। चन्दन आफ्नो ठाउँमा ठिक छ, स्ट्रगल गरेको छ, बाहिर बसेर कस्तो गर्थ्यो, नेपाल आएर एटलिस्ट राम्रो भएको छ, कुनै कुनै राम्रो कस्तो फ्यामिलीबाट कस्तो फ्यामिलीमा आयो, राम्रो हो, चन्दनले राम्रो गरेको छ। तर आर्जुको बानी चाहिँ राम्रो होइन। जो पाए जो केटाहरू ऱ्याङ्किङमा गयो, जो केटाहरू यो गयो, ए यसको गिफ्टहरू मसँग आउँछ दादा दादा भनेर जान्छ, त्यो चाहिँ राम्रो होइन। गिफ्ट भनेर चाहिँ आफ्नो मनले ल्याउने हो, अरूको त्यो हेरेर ल्याउने होइन। चन्दन ठिक छ, चन्दनलाई नाटक गरेर लभमा चन्दन फसेको हो नि त बिचरा, मलाई थाहा छ नि त्यो स्टार्टबाट नै। यस कोही मगर औ के भन्छ, कोही मान्छेलाई कोही केटीहरूले राम्रो छ भनेर तारिफ गरिदियो भने केटाहरूको मन कमलो हुन्छ कि, केटाहरू मक्कै भइदिन्छ कि, र त्यही केटीले पछि ह्याम्पर पर्छ भन्ने कुरा थाहा हुँदैन नि त। युके किङ साइला के को किङ हो र त्यो? बुढेसकालमा उठ्दै नउठेको त्यो चाउरी परेको तुरी देखाएर बस्नलाई माइले त्यो त्यस्तो भनिन्छ साइलालाई? आफ्नो छोरीको एजलाई तुरी देखाएर बस्ने? होइन, एज हो भन्दैमा हामीले रमाइलो गर्नु छोड्नु हुँदैन। एज हो भन्दैमा हामीले रमाइलो गर्न छोड्नु हुँदैन, रमाइलो गर्नुपर्छ। तर रमाइलो गर्दैमा हत्ता देखाउनु त हुँदैन नि त। के कस्तो ठकुरी होइन, रमाइलो गर्ने हो, रमाइलो गर्दैमा वात्तै खलल गल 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 देखाउने होइन नि त घत्तै परेर। के भयो परिणाम? त्यो केटीले भिडियो बनाइदियो, बिचार त्यो छोरीलाई गयो भने के हुन्छ? त्यस्तो नगर्दै कसैले कसैको चिज हेऱ्यो भने सन्तुष्टिले नै चुप्प लाग्ने, सेयर नगर्ने कसैलाई नै। अब घरमा बुढी छ, अब त्यो उठ्दै नउठेको चिज देखाएर हुन्छ? देखा पनि हेरिहाल्छ नि, मैले हेरिदिन्छु। तर जस्तो भएपछि त हेर्दिनँ यार। युके माइलाको मलाई सम्झेर हाँसो लाग्यो।
के गर्छौ? It's okay. म आर्जुलाई नराम्रै भनिदिन्छु गाइज, जेसुकै गर होइन तिमीहरूले। Chandan good, Chandan very good guys, Arju bad. Arju मेरो आफ्नै गाउँको भएर पनि म त्यसलाई बहिष्कार गर्छु। एउटा नानी भएको आमा, एउटा फ्यामिली भएको मान्छे बसेर कोही केटाहरू ऱ्याङ्किङमा छ, त्यो केटाहरूसँग गिफ्टिङ गर्ने मान्छे छ भनेपछि त्यो मान्छेसँग लपक्क भएर अर्काको जिन्दगी बर्बाद गर्ने होइन। भोलि आर्जु त्योसँग बिहे गर्ने होइन, आर्जुले बिहे मरेको नि गर्दैन नि। एकछिनको क्षणिकको गिफ्टको लागि कसैको मनसँग खेल्नु हुँदैन। बिउको नहसाउ न।
दाई अरे जामा लाउने मस्किँदै बोल्छ मुला दुईजना लप लप भन्नु नि बरु।
राजा तपाईँ के बोल्नु भएको यार, के काँसी काँसी दाइ यस्तो छ्या
अनि दाईसँग बोलेको म त्यस्तो मान्छेको गरेर कुरा गर्छ।
छ्या।
टक्नेलाई ज्यालस भएको कि दादा?
नाटक गरेर टिकटकमा सबै नाटक त हुन्छ नि यहाँ। दाई भन्यो, दाई भन्यो, बहिनी भन्यो, म गरिरहेको हुन्छ दाईको अगाडि गर्छ।
नाटक नगर, आफू जस्तै सोच्ने हो क्या जसलाई पनि। म साँच्चै दादा होइन, टिकटकमा म दादा भनेर ट्रस्ट गर्ने भनेको तपाईँलाई मात्रै हो।
I appreciate. म पनि त बहिनी भन्छु, अब ज्वाइँ बनाइसकियो।
अनि या तपाईँलाई नाटक नगर्ने, तपाईँलाई मेन पोइन्ट कुन कुरामा राम्रो लाग्छ भन्दाखेरि त होइन, अनि हुन्छ नि कहिलेकाहीँ टिकटकमा भन्न गाह्रो भएको कुराहरू हुन्छ नि, सम्झाउने कुराहरू क्या, तपाईँले मलाई कस्तो राम्रोसँग भन्छ कि सम्झाउँदा, यो नगर बुने, यो गर, यो गर।
मैले पनि त अहिलेसम्म कसैलाई ज्वाइँ नभन्ने मान्छे।
एप्रिसिएट है दा, thank you.
तिमी एप्रिसिएट भन्छौ, त्यही कसैलाई चाहिँ अब सम्झाएको त होइन, एउटा जस्ट आफ्नो ओपिनियन राख्दाखेरि हेर भिडियो बनाएर ठोके मलाई त बाठो हुन्छस् त सिकाउने हुन्छस् त।
कोभिड ब्रदर गीत सुन्नु भने एउटा।
गाना नसुन्नु, म त छ्याट्ट आएको तानिहाल्नु भयो। गफ के हुँदैछ आज thanks गिभिङमा दाजु बहिनीको राम्रो thanks
ए ह्याप्पी thanks giving है हजुरलाई नि, अनि
सबैजनालाई thank you.
welcome छ है, welcome छ है कर्पोरेट ब्रदर, welcome छ है।
एभ्रीवानलाई।
आउनु भएको रहेछ, म चाहिँ यहाँ फोनमा हेरिरहेको थिइनँ।
Happy thanks giving साँच्ची सबैजनालाई।
Same to you brother, same to you.
नै नै भन्नु नि पाएन, फ्याट्ट तानिहाल्नु भयो।
Epic गाना ल्याउनु, इपिक गाना ल्याउनु भएछ होइन, बधाई छ तपाईँलाई।
अनि म त ए त्यो यसो रिहर्सल गरेको मैले यसो हालिदिया हो।
अब
मैले न्यू सङ कमिङ सुन भनेर हालेको छु म पुरा गीत। त्यो त मैले लाइभमा त्यति जिस्किएर गर्दाखेरि त्यो के भन्छ क्लिप देखेँ नि मैले पोस्ट गरे हो।
हुँदैन।
खै अब तपाईँहरू बिचमा के के छ त्यो गानामा है, मैले भनेको कम्पोजिसनमा कस्तो कस्तो वर्ड्सहरू छ, के के छ होइन।
सपना आइडी कस्तो हो यो सपना आइडी दादा?
अनि त्यस्तो गानाहरू आयो भने पोजिटिभली लिनुपर्छ।
मलाई
त्यो कसैलाई पर्सनली टार्गेटहरू गरेको छैन।
दादा सपना आइडी म गेस गरिदिउँ?
हजुर हजुर, सपना आइडी खोइ कहाँ छ त्यो आइडी चाहिँ यहाँ?
म गेस गरिदिउँ?
अब त्यस्तो
म
कहाँ छ त्यो आइडी छ यहाँ?
मैले सुगर ड्याडी ब्रदर कसैलाई त्यसरी नराम्रो टार्गेट गरेर गरेको भए त्यो भिडियोमा कति नराम्रो कमेन्टहरू आएको थियो।
प्राइभेट छ कि
त्यहाँ एउटा एउटा देख्नुहुन्छ, म नराम्रो कमेन्टहरूलाई मैले सबै लुकाइदिएको छु।
हजुर हजुर।
मैले त्यसरी त्यो कसरी लाउनु पर्थ्यो भन्नुभएको मेरो दिमागमा आएर, तर त्यहाँ त्यो क्लिपमा नआँटेर मात्रै हो। त्योहरू पनि थियो, त्यो यो शब्द त
अँ
त्यो कुन गीत छ कि म हेर्नु पर्यो, पक्नु म हेर्छु कुन गीत लन्च भएछ।
थियो त्यो गीतमा।
यो शब्द पनि लाउनु पर्छ, त्यो गर्दा सबैले बुझ्थ्यो नि त।
मलाई चाहिँ मेरो फर्स्ट दिमागमा आएको चाहिँ के हो भने मैले जस्तै कसैलाई केही भन्नु छ होइन, केही आफूलाई चित्त दुखेको कुरोहरू मान्छेले सिधै।